नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईहरुलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई हाम्रो म्यासेज इनबक्समा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले फेसबुकको लिङ्क राखिदिएको छु। हाम्रो फेसबुक स्टक आइडियाज भन्ने नै छ र युट्युबमा हाम्रो जे लोगो छ फेसबुकमा पनि सेम नै छ। यो तपाईहरुलाई फाइन्ड आउट गर्न सजिलो पनि हुन्छ। यति जानकारी गराएँ, त्यसपछि हामी लाग्छौँ अब त बजारमा आएका केही महत्त्वपूर्ण जानकारीहरूतर्फ, त्यसपछि हामी जिज्ञासाहरूलाई जोड्नेछौँ। पहिलोपटक भएको कन्ट्री रेटिङमै नेपालले पायो BB-, अर्थात् अर्थतन्त्र सुधारको बाटोमा। यो चाहिँ बीच सालाले लेखेको जानकारी मैले थोरै जोडेँ। पहिलोपटक भएको सार्वभौम रेटिङ कन्ट्री रेटिङमा फिच रेटिङ्सले नेपाललाई स्थिर आउटलुकको साथ BB- को रेटिङ प्रदान गरेको छ। फिच रेटिङ्स विश्वका तीन ठूला रेटिङ कम्पनीहरूमध्ये एउटा हो। फिचले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भएकै समयदेखि रेटिङको काम थालेको थियो। 3 महिनाभित्रमा सकिसक्ने भनिएको रेटिङ्सका लागि थप समय लाग्यो र काम सुरु भएको करिब एक वर्षपछि फिचरले नेपाललाई डबल माइनस रेटिङ प्रदान गर्दै नतिजा प्रकाशन गरेको हो। नेपालले पाएको रेटिङ भारतको भन्दा 2 स्थान तल भए पनि अन्य दक्षिण एसियाली मुलुकको तुलनामा उत्कृष्ट हो। यसले नेपालको अर्थतन्त्र सुधारको बाटोमा रहेको र भविष्य अझ उज्जवल हुन सक्ने सङ्केत गर्ने विज्ञहरूको भनाइरहेको छ। फिचरले रेटिङ गर्दा नेपालमा विदेशी मुद्रा सञ्चित बलियो आर्थिक वृद्धिको सम्भावनालाई मुख्य आधार बनाएको छ। फिचले अल्पकालीन रूपमा नेपालको अर्थतन्त्र स्थिर रहने र थप नबिग्रिने प्रक्षेपण समेत गरेको छ। फिचले आफ्नो रिपोर्टमा बाह्य ऋणको बढ्दो बोझ बलियो बाह्य तरलता र जलविद्युत क्षेत्रले रेखदेख गरेको ठोस वृद्धिका सम्भावनालाई समेत आधार बनाएको छ। उसले नेपाल जस्तो एक अविकसित अर्थतन्त्रका लागि भविष्यमा बाह्य कारण र प्राकृतिक प्रकोपहरूको जोखिम भने सधैँ रहने समेत भनेको छ। प्रति व्यक्ति जीडीपी र सुशासन मेट्रिक्स मध्यमभन्दा तल छन्, तर सन् 2006मा सशस्त्र द्वन्द्वको अन्त्य र त्यसपछिको राजनीतिक सङ्क्रमणपछि भने सुधार भइरहेको छ, फिचले भनेको छ। फिचले 2024को 25 जुलाई समाप्त हुने आर्थिक वर्षमा केन्द्रीय सरकारी ऋणले जीडीपीको 44% नाघिसकेको भए पनि पूर्वानुमान गरिएको जस्तो 55% नपुगेको समेत भनेको छ। नेपालको आइएमएस समर्थन कार्यक्रम अन्तर्गत आर्थिक वृद्धि र वित्तीय अवस्थामा आएको वृद्धिको बीचमा आगामी वर्षमा ऋण विस्तार हुँदै जाने देखिन्छ। गैर वित्तीय र आकस्मिक दायित्वहरू सीमित देखिन्छन्, यद्यपि अनुगमन र निरीक्षण कार्य भने अझै व्यापक भएको छैन। रिपोर्टमा फिचले अगाडि भनेको छ, नेपालका प्रदेशहरूमा हाल कुनै ऋण छैन र सरकारी स्वामित्वको उद्यम ऋणको ठूलो हिस्सा सरकारबाट लिएको छ। रिपोर्ट गरिएको ऋणले ग्यारेन्टीहरू समावेश गर्दछ। सङ्घीय सरकारको ब्याज भुक्तानी राजस्वको लगभग 8% पुगेको, तर यो पनि पूर्वानुमानभन्दा कमै रहेको फिचको तर्क छ लगायतका कुराहरू यहाँ समेटिएको छ। त्यस नेपालको अर्थतन्त्रमा बिस्तारै सुधार छ अथवा हुँदै गइरहेको छ भन्ने सन्दर्भमा यो जानकारी मैले जोडेँ। यता नेपाल नेप्सेद्वारा स्टक डिलरको कारोबार गर्ने कम्पनीहरूको सूची प्रकाशन भएको छ। थुप्रै कम्पनीहरू यो सूचीमा परेका छन्। नेपाल स्टक एक्सचेन्जले धितोपत्र व्यापारी स्टक डिलरले सेयर कारोबार गर्न पाउने 112वटा कम्पनीहरूको सूची प्रकाशित गरेको छ। आज बिहिबार नेप्सेले उक्त सूची सार्वजनिक गरेको हो। धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077को परिच्छेद 2 को दफा 3(2 बमोजिम मापदण्ड पूरा गरेका तपसिल बमोजिमका कारोबार योग्य कम्पनीहरू दफा 3(3 बमोजिम आब 2081-82 का लागि अद्यावधिक गरी सोही कार्यविधिको दफा 3(1 मा रहेको व्यवस्था बमोजिम सूची प्रकाशन गरिएको नेप्सेले जनाएको छ। धितोपत्र व्यापारी स्टक डिलर कार्य सञ्चालन सम्बन्धी कार्यविधि 2077को परिच्छेद 2 दफा 3(2) बमोजिम मापदण्ड पुरा गरेका भनेपछि यो कम्पनीहरूले चाहिँ कम्पनीहरू नेपालमा दुईवटा स्टक डिलर छ, तिनीहरूले किन्न पाउने कम्पनीको सूची भनेर बुझ्नुभयो हुन्छ। र स्टक डिलर एक हिसाबले भन्यो भने अब ठुलो लगानीकर्ता नेपालमा जम्मा यो चाहिँ खासमा स्टक डिलरहरूको स्थापना भनेको बजारमा चाहिँ ठुलो उतार चढावहरू हुन थाल्यो भने त्यसको नियन्त्रणको लागि भनेर हो खासमा, तर त्यसरी काम भइरहेको चाहिँ खासै देखिँदैन। र तिनीहरूलाई चाहिँ दुईवटा स्टक डिलरहरूको लागि किन्न पाउने कम्पनीको सूची भनेर बुझौँ। निश्चित मापदण्डको आधारमा यिनीहरूलाई चुज गरिएको हुन्छ। यसमा थुप्रै कम्पनीहरू छ, जस्तो एडिबिएल परेको छ, सिटिजन ब्याङ्क परेको छ, अधिकांश ब्याङ्कहरू छन्, Global IME, Himalayan bank, Kumari bank, Laxmi Sunrise, Machhapuchhre, Nabil bank, Nepal bank, Nepal investment mega अनि Nepal SBI, NIC Asia, NMB, Prabhu, prime commercial, Sanima, Siddhartha, Standard Charter, Garima Bikas bank, green development, Jyoti Bikas हैन, त्यसै गरी Kamna Sewa, Lumbini Bikas, Mahalakshmi Bikas bank, Muktinath, Sangrila, Shine, best finance, central finance, ICFC, Manjushree, Pokhara finance, Asha Laghubitta Abhiyan, Chhimeki, त्यसै गरी सिवाइसिएल नेपाल, डिप्रोस लघुवित्त, first micro finance, forward, global IME, Himalayan लघुवित्त, infinity, Jeevan Bikas, Kalika, Mahila, Mero micro finance, त्यसै गरी Nepal national micro finance, Nerude Mirmire, Nesto, NIC Asia, लघुवित्त, निर्धन उत्थान, आरएसडिसी, साना किसान लघुवित्त, सूर्योदय वामी, स्वावलम्बन स्वरोजगार उन्नति सहकार्य लगायतका 94वटा कम्पनी, अझ धेरै छ, 112वटा छ, मैले पुरै पढिनँ। इभन हेरौँ, नेपाल इन्सुरेन्स, नेपाल दूरसञ्चार company, Unilever, UPCL, United Modi, United Idi Mardi, union hydro power, SPDL, त्यसै गरी सयपत्री हाइड्रो पावर, एसपिएल, सानिमा my, एसएचपिसी, साहस हैन, त्यसै गरी रुरु, रिडी, राप्ती, राधी, पाँचथर पावर, एनजिपिएल, त्यसै गरी NSDL, mountain energy, MEN, Mandakini hydro power, Kalika power, Chilime, Butwal power, Bindabasini hydro power, त्यसै गरी Barun, Arun valley hydro power, Barun hydro power हैन, अपी भइहाल्यो, Himalayan distillery, HDL, Shivam cement, NRN, NIFRA, त्यसै गरी HIDCL, emerging Nepal limited, ENL, citizen investment trust, CDB, Sanima GIC, united Ajod insurance, Siddhartha, Shikhar, Sagarmatha, Prabhu, NLG insurance, त्यसै गरी नेपाल इन्सुरेन्स, नेको इन्सुरेन्स, आइजिआई, त्यसै गरी Himalayan Everest, HEI, Suryoday Wami, Sanima Reliance, Nepal life insurance, national life, त्यसै life insurance, Himalayan life insurance, Asian life, Vijay लघुवित्त है, यति चाहिँ रहेको छ। मैले उन्नति सहकारी, स्वरोजगार लघुवित्त, स्वावलम्बन र सूर्योदय वामी लघुवित्त, साना किसान, यति चाहिँ हामीले अघि नै हेऱ्यौँ। बोटलर नेपाल तराईको चाहिँ नगद लाभांश घोषणा भएको छ। शेयरधनीले प्रति सेयर 50 रुपियाँ पाउने भएका छन्। अब यो त्यति आकर्षक पार्न सकिएन है। बिएनटीको त बजारमा मूल्य निकै महँगो छ, यसले मूल्यमा प्रभाव पार्न सक्ने देखियो। यो लाभांशले चाहिँ अलिकति निराश बनायो कि लगानीकर्तालाई भन्ने देखिन्छ। यदि यो कम्पनीले 13,756को लेभल तोड्छ भने स्टप लस हिट हुन्छ र लगभग 12,300 वा सोभन्दा तल पनि नआउला भन्न सकिँदैन है। बिएनटी को कुरा त्यो भयो, 50% त ठुलो विषय भएन, धेरै महँगो छ कम्पनी। यसको तुलनामा त एनटिसी नै ठिक देखियो। करिब 17%ले राजस्व वृद्धि भएको छ। यो पनि अर्थतन्त्रको लागि एउटा सकारात्मक पक्ष हो भन्ने सन्दर्भमा थोरै जोडे मात्रै। यता यो सिटिजन ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क मर्जको चर्चा छ, के हो त वास्तविकता भन्ने सन्दर्भमा 20 साला लेख्छ। वित्त बजारमा केही समय अघिदेखि एउटा हल्ला व्यापक बनेको छ। हल्लाको प्रभाव शेयर बजारमा आयो। कतिपय शेयर बजारका लगानीकर्ता, ब्याङ्किङ बजारकै व्यक्तिहरू पनि हल्लाको पछि दौडिरहेका छन्। व्यापक रूपमा चलेको हल्ला हो। सिटिजन ब्याङ्क इन्टरनेसनल र प्राइम कमर्सियल ब्याङ्क बीच मर्जर हुँदैछ। सिटिजन र प्राइम कमर्सियल ब्याङ्क मर्जर हुँदै गरेको हल्ला काठमाडौँको बजारमा मात्र केन्द्रित छैन। यो दुवै ब्याङ्कको विभिन्न तहका काम गर्ने काठमाडौँ उपत्यका बाहिरका कर्मचारीहरूमा समेत भुसमा लागेको आगो चाहिँ भित्रभित्र फैलिरहेको छ।
प्राइम कमर्सियल ब्याङ्कले प्रमुख वित्तीय सूचकहरूमा आमूल सुधार गरिरहेको ब्याङ्क हो। सिटिजन ब्याङ्क पनि पछिल्लो समय उद्योगमा प्रतिस्पर्धा क्षमताको विकास गर्दै लोभलाग्दो प्रगति गर्दै अगाडि बढेको ब्याङ्क हो। यी दुवै ब्याङ्कबीच मर्जर हुनै नपर्ने वा हुन नहुने कुनै कारण भने छैन। दुवै वाणिज्य ब्याङ्क भएकाले विगतमा समेत यस्ता समान प्रकृतिका संस्था गाभेका र कतिपय मर्जर सफल भएका आधारमा भविष्यमा यी दुई ब्याङ्क एक आपसमा मर्जर होलान् भनेर अनुमान गर्नेहरूलाई पनि अहिले नै यसै भनिहाल्ने अवस्था छैन। तर व्यापक बनेको हल्ला पछाडिको वास्तविकता चाहिँ के हो त? के साँच्चीकै प्राइम कमर्सियल र सिटिजन एक बन्न थालेका हुन् त? हामीले यी दुवै ब्याङ्कका केही सञ्चालक र उच्च व्यवस्थापनका अधिकारीहरूसँग औपचारिक अनौपचारिक कुराकानी गऱ्यौँ। सो क्रममा दुवै ब्याङ्कका सञ्चालक उच्च व्यवस्थापनका अधिकारीहरूले मर्जरको हल्ला खण्डन गरे। हामी बीच मर्जरका लागि कुनै छलफल भएको छैन। यस्तो हल्ला बजारमा कसरी व्यापक भयो भन्ने विषयमा हामी आफै चकित छौँ। सिटिजन ब्याङ्क इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत CEO Ganesh Raj पोखरेलले बीचशालासँग भने तत्काल हल्ला जस्तो प्राइम वा कुनै अन्य वाणिज्य ब्याङ्कसँग हाम्रो मर्जर हुने सम्भावना छैन। तर CEO पोखरेलले आफूहरू मर्जर विरोधी भने नभएको प्रश्न पारे। उनले मर्जरका लागि आफूहरूको प्राथमिकतामा वाणिज्य ब्याङ्क नभई राम्रो अवस्थाको विकास ब्याङ्क समेत रहेको प्रश्न पारे। राम्रो खालको विकास ब्याङ्क पाएको खण्डमा हामी जुनसुकै बेला मर्जरमा लिन तयार छौँ। उनले थपे, विगतमा पनि हामी साना संस्थाहरूलाई गाभेर बलियो बनेको कारण त्यो अनुभवले समेत हामीलाई राम्रा अवस्थाका साना संस्था अक्वायरतर्फ बढी इच्छुक रहेको अथवा बनाएको छ। यसका लागि भने मर्जरको ढोका सधैँ खुला हुनेछ। यति कुरा भइसकेपछि अब सबै पढ्न जरुरी भएन है त। मर्जरको हल्लाको सन्दर्भ यति रह्यो। अब हामी जाउँ तपाईँहरूका जिज्ञासाहरूतर्फ। लभ रियाक्सनको लागि the journey of life सरलाई धन्यवाद। त्यसै गरी लभ रियाक्सन गर्नुहुने अरू सरहरू पनि हुनुहुन्छ, धन्यवाद दिन्छु। र शिखर SICL, ILI र HLI भनिदिनुहोस् न सर भन्नुहुन्छ। शिखरबाट हेरौँ है त। SICL शिखर इन्सुरेन्स फन्डामेन्टल अवस्था निकै राम्रो छ यसको है। रिपोर्ट फर्स्ट क्वार्टरमा राम्रै आएको छ, अहिले सपोर्टमा छ। टेक्निकल्ली भने अलिकति सेल सिग्नल आउन खोजेको देखियो। साइडवेज लेभलमा ब्रेकआउट देला कि भन्ने सम्भावना कमजोर बनेको छ। ब्रेकआउटको पोसिबिलिटी थियो, त्यो हुन सकेन। बजारमा सेलिङ आएसँगै यसमा पनि त्यो देखियो। 900लाई ब्रेकआउट दिएको भए यसमा कमसेकम हामीले 1000 जतिको टार्गेट राख्न सक्थ्यौँ। अब हामी यसलाई बाईको लागि हेर्ने हो 800तिर र तपाईँको 780 भन्दा तलको स्टप लस राखेर 800तिर हामी बाईको लागि हेर्दा हुन्छ यो स्टकलाई है। अहिले चाहिँ बेच्ने समय भन्दा पनि अब अकुमुलेसनको समय हो। तल किन्नु भएको थियो तपाईँले भने एकचोटि बेचेर थोरै तल कुर्न पनि सकिन्छ। टेक्निकल्ली अहिले त्यति राम्रो सिनारियो देखिएन। अब भोलिका दिनमा यो कम्पनीले 876 भन्दा माथितिर विथ भोल्युम क्लोज दिन्छ भने तपाईँ हामी जान सक्छौँ। फन्डामेन्टल अवस्था राम्रो भएको, इन्भेस्टमेन्टको लागि पनि राम्रो कम्पनी हो भनेर बुझ्नुहोला शिखरलाई। ILI र HLI को कुरा छ। आइएमई लाइफ फर्स्ट सपोर्टको नियरमा आइपुगेको छ है। आइएमई लाइफ फर्स्ट सपोर्ट नियरमा आएको छ। अब किता जोड्ने बेला आइसक्यो यसमा। 475 र 458 अथवा 54को लेभलमा सपोर्टहरू छ। अहिले सेल सिग्नल आएको कारणले माथि माथि चढेर किन्नुभन्दा पनि सपोर्टतिर बसेर किताहरू जोड्दा राम्रै हुन्छ। लङ टर्मको लागि राम्रो स्टक। फर्स्ट क्वार्टर अनुसार EPS 11 र वितरणयोग्य मुनाफा 46 भनेपछि निकै राम्रो फन्डामेन्टल देखिएको छ। किताहरू जोडिदिँदा हुन्छ, यसलाई लङ टर्म राख्न मिल्ने स्टक हो। यसलाई भने अलि सबैभन्दा धेरै सप्लाई भएको यो चाहिँ लाइफ इन्सुरेन्स हो। फन्डामेन्टल अवस्था नराम्रो त छैन, तर टेक्निकली अहिले जस्ट सेल सिग्नल आएको हुनाले बाईको लागि भन्नुभएको भने वेट गर्नुहोस्। 460देखि 437सम्मको सपोर्टतिर हामी सिचुएसन हेरेर बाईको लागि हेर्न सक्छौँ है। वा अब रेसिस्टेन्स तोडेर नयाँ सिनारियो बन्यो भने फेरि आगामी दिनमा विश्लेषण गरिहाल्छौँ है। NMFBS and JBLB buy range and condition के छ भन्नुहुन्छ। NMFBS होइन, NMFBS national micro finance हो। नेसनल माइक्रो फाइनेन्स 1538मा चलिरहेको छ। हायर प्राइस चाहिँ थोरै रिजेक्सन भएको छ, माइनर करेक्सनको पोसिबिलिटी रह्यो है। यदि यो कम्पनीले सन्डेको दिनदेखि लगभग तपाईँको अहिले त माथि जाने प्रयास अलिकति असफल भएको देखिएको छ। पछिल्लो दुई दिनमा चाहिँ यो हायर प्राइस रिजेक्सन भएको छ। यता एमएसिडीमा चाहिँ बाई सिग्नल भ्यालिड भए पनि हिस्टोग्राम थोरै डिम बनेका छन् र एडीमा थोरै डिस्ट्रिब्युसन चलेकोले माइनर करेक्सनको सम्भावना रह्यो। यसले दिने करेक्सन भनेको 1470सम्मको करेक्सनको सम्भावना देखियो। तर यो कम्पनी फन्डामेन्टली राम्रो, सप्लाई पनि एकदम धेरै छैन, ठिक्कै लेभलको सप्लाई भएको, लगभग 34,97,000 किता सप्लाई भएको र फन्डामेन्टल राम्रो कम्पनी हो। इन्भेस्टमेन्टको लागि पनि ओके छ। यसको लाभांश घोषणा भएको छ जस्तो लागेको थियो, यस फरवार्डको हो क्यारे, सरी है, 80 81 हो, 14.75% बोनस सेयर पनि घोषणा भएको छ। बुक क्लोज भएको छैन, खाने गरेर बाई गरिराख्दा पनि भयो, तल आयो पनि है। त्यसै गरी अर्को सोध्नु भएको छ जेबिएलबी, लाभांश घोषणा हुन त बाँकी छ जेबिएलबीमा है। जेबिएलबीको पनि क्षमता राम्रो छ, अब तपाईँले यसमा लाभांश राम्रै पाउनुहुन्छ। अहिले फर्स्ट क्वार्टर रिपोर्ट पनि आकर्षक आएको हुनाले यो पनि मैले तपाईँको लङ टर्मको लागि राम्रो हुन्छ भनेको स्टक हो होइन। हिजो चाहिँ केही बढ्ने प्रयास रह्यो, यसमा करेक्सन 1593 भन्दा माथि रहन्जेलसम्म हामी आशावादी बन्ने हो। त्यसलाई तोडेर तलतिर आउँछ भने एकपटक यसले 1500सम्म करेक्सन दिन चाहिँ सक्छ है। हिजोको दिनमा पनि यो 1694सम्म पुगेको थियो। अब बढोत्तरीले निरन्तरता पाउँछ भने 1855मा यसको रेसिस्टेन्स छ, त्यहाँनिर चाहिँ हामी पार्सियली बुकिङको स्ट्राटेजी लिने। लङ टर्म राखियो भने यसको लङ टर्म टार्गेट चाहिँ मैले 2500 3000सम्म चाहिँ सजिलै पुग्ने अनुमान गरेको छु है। NLG and NRIC buy range and condition के छ भन्नुहुन्छ। एनएलजी एन्ड एनआरआइसी, एनएलजीको थोरै डिस्ट्रिब्युसन चलिरहेको देखिएको हुनाले नजाँदा हुन्छ भन्छु म त है। एकचोटि यहाँनिर समायोजन मूल्यमा सर्किट लाग्यो, त्यसपछि मान्छेहरूले चाहिँ अथवा भनौँ लगानीकर्ता झुक्किनु भयो, राम्रै बढ्छ कि भन्ने फिल भयो, त्यसपछि लगालग घटेको आजसम्म घटेको घटै छ। सेन्टिमेन्ट कमजोर भइसकेको देखिन्छ। बोलिङ्गरबाट हेर्दाखेरि मिड बिहानतिर आएको छ, ब्रेकडाउन भयो भने एकचोटि यो कम्पनी 800सम्म झर्न सक्छ। फन्डामेन्टल चाहिँ ठिकै हो, तर यसको जस्तो यो फन्डाको कारणले माथि पुगेको थियो होइन, तपाईँको यसमा राइट सेयरको फन्डा पनि सकिएको छ। योभन्दा बेटर अप्सन अरू होला न अब भन्ने लाग्छ मेरो विचारमा है। एनआरआइसी बरु धेरै घटेको छ, लङ टर्म लगानी गर्ने साथीहरूका लागि अब किता जोड्ने मौका फेरि आएको छ, 780मा छ होइन। अब योबाट तल आयो भने चाहिँ अलिकति यहाँबाट तल आइतबारको दिनमा क्लोजिङ तलतिर हुन्छ भने हामी अलिक तलै किन्न पाउँछौँ यसलाई। त्यो भनेको 737 पहिलो सपोर्ट, त्योभन्दा पनि तल लाग्यो भने 630सम्म पनि हामीले एनआरआइसीलाई किन्न पाउँछौँ। आत्तिनु परेन कि भने चाहिँ 803 भन्दा माथि क्लोजिङ कुर्नुहोस् कि भने चाहिँ तलै आउने सम्भावना बढी भएकोले वेटमा बस्नुहोस् भन्ने मेरो सुझाव हो है। 803 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने जाउँला, होइन भने करेक्सन कुरेर ल्याउँला भन्ने चाहिँ मेरो सुझाव रह्यो। अब डिसिजन हजुरले लिने हो। गुड मर्निङ सर, नमस्ते भन्नुहुन्छ, नमस्कार। अमृत नेउपाने सरलाई लभ रियाक्सनको लागि धन्यवाद। मातृ र एचआरएलको कुरा छ। मातृले धेरै लामो समयसम्म यो लेभलमा साइडवेज खेलेको छ। अहिले सेल सिग्नल आयो है। मातृमा चाहिँ टेक्निकल्ली हेर्दाखेरि थोरै डिस्ट्रिब्युसन केही अकुमुलेसन भयो, त्यसपछि बढाउने प्रयास असफल रह्यो र डिस्ट्रिब्युसन देखिएको छ। 1300 1303सम्म झर्ने चान्स बढ्दै गएको छ। यदि त्यस्तो भयो र यसको फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो आयो भने तपाईँले त्यो मौकामा चाहिँ किता जोड्नु होला र माथि पर्नुभएको साथीहरूले एभरेज गर्दा हुन्छ। एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यसको फर्स्ट क्वार्टर रिपोर्ट हो है। अहिलेसम्म आएको छैन क्यारे, जहाँसम्म रिपोर्ट आयो भने तपाईँ अलर्ट भएर रिपोर्ट हेर्नुहोस्। रिपोर्ट सकारात्मक आयो भने यसमा खासै डराउनु पर्दैन। लाभांश क्षमता पनि छ, 15%, 16% क्षमता छ, 15 देला, धेरै सप्लाई भएको स्टक पनि होइन, त्यो हिसाबमा पनि म यसमा सकारात्मक छु है। नमस्ते सर, एलआइसिएन र एचआरएलमा कुन किन्दा उचित होला भन्नुहुन्छ। अब यो डिफ्रेन्ट सेक्टर हामी तुलना नगरौँ भन्ने मैले पहिलो कुरा गर्छु होइन। दुवै कम्पनी सेक्टरका राम्रै कम्पनी हुन्। लाइफ इन्सुरेन्स चाहिँ धेरै महँगो भयो कि भन्ने लाग्छ। सो मैले अहिले चाहिँ एचआरएल नै सुझाव गर्छु। एचआरएल फेरि सपोर्ट ब्रेक गरेको छ क्यारे होइन, आत्तिनु भएन है। सपोर्ट ब्रेक हुन खोजे जस्तो देखियो, सेल सिग्नल आएको छ, अब आत्तिनु भएन। यहीँबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने जाने, होइन भने केही समय वेट गर्नुहोस्, सस्तोमा किन्ने मौका आउन पनि सक्छ। त्यो भनेको 800देखि 700को लेभल पनि हुनसक्छ। सो दुईटामा मेरो सुझाव एचआरएल नै हो होइन, तर टाइम चाहिँ वेट गर्नुहोस् ल। त्यो चाहिँ अब आइतबार सोमबारतिर माहौल हेरेर मात्रै। मेल तमोरको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एमइएलको बारेमा कुरा गर्दा एमइएलमा मोमेन्टम कमजोर भएको छ, सेल सिग्नल स्टार्ट हुन खोजेको देखियो। हायर प्राइस रिजेक्सन हुँदै हुँदै सपोर्टलाई ब्रेकडाउन दिएको छ। ट्रेन्ड लाइनको सपोर्ट त नजिकै देखियो होइन, लगभग तपाईँको 279मा छ, त्यो पनि तोड्यो भने एकचोटि यो कम्पनीले 280को यात्रा तय गर्ने देखिन्छ, अलर्ट रहनुहोला। त्यसपछि तपाईँ तमोरको कुरा गर्नुभएको छ। तमोरले पनि बोलिङ्गरको मिडब्यान्डलाई चाहिँ ब्रेकडाउन दियो। यसको 26मा लकिन खोल्ने, सप्लाई चाहिँ धेरै नै भएको कम्पनी हो, ठुलै कम्पनी हो होइन। इपिएस 4 आएको छ यसको र यसको नेटवर्थ 102 छ, 500 रुपियाँ मूल्य छ, सेल सिग्नल जेनेरेट भएको छ। रिपोर्ट त राम्रै आयो तर सप्लाई अलिकति बेसी भएकोले चाम अलिकति कम भएको हुनसक्छ, किनभने यति बेला बजारमा अलिकति लो क्यापहरूमा चाम बढी छ। यसले चाहिँ तपाईँलाई सेल सिग्नल दिएको यही लेभलमै हो होइन। अब यो एमएसडीले एकदम ढिला सेल सिग्नल दिन्छ। यहाँ सबभन्दा सुरुमा चाहिँ तपाईँलाई एडीले नै अब डिस्ट्रिब्युसन देखाएको थियो होइन, पहिलो रेड क्यान्डल पछि नै एमएसडीमा बल्ल सेल सिग्नल आएको छ। यसले यदि 479लाई ब्रेक दियो भने सिधा 467सम्म झर्न सक्छ। तपाईँले चाहिँ त्यता आयो भने यदि माथि फस्नुभयो र स्टप लस गर्न सक्नु भएको छैन, बेच्न सक्नु भएको छैन भने यो लेभलमा आउँदाखेरि 467तिर आउँदाखेरि किताहरू जोड्न मिल्छ है। यो चाहिँ अलिक ठुलै प्रोजेक्ट हो, यसको 73 मेगावाटको प्रोजेक्ट हो सानीमा मिटल तमोर। त्यसै गरी लभ रियाक्सनको लागि रोयल नेपाललाई धन्यवाद। यहाँ एनआइसी एसियाको कुरा गर्नुभएको छ। एनआइसी एसिया निकै प्यासिभ भएको छ, रिपोर्टले साथ दिएन, 426मा आइपुगेको छ। अहिले पनि सेल सिग्नल देखिन्छ। अब तपाईँले यो लेभल 394सम्म पनि आउँछ कि भन्ने खालको देखियो। बाईको लागि वेट गर्नुहोस् होइन, सपोर्ट ब्रेक गरेको छ, 438 भन्दा माथि क्लोज दियो भने जाने, होइन भने तपाईँले अब 390 देखि 400को लेभलमा आउँदाखेरि किताहरू जोड्न सक्नुहुन्छ है। त्यसै गरी सर दोर्दी 512को बाई छ, के गर्दा ठिक होला? यो स्टक अरूको दाँजोमा नबढेको हो, जम्मा 19 लाख मात्र किता पब्लिक सेयर रहेको यो स्टक अरूको दाँजोमा कम छ प्राइस। यसको डिटेलमा भनिदिनुहोस्। डिटेलमा त हजुरले नै भनिसक्नुभयो लगभग होइन। 512 19 लाख किता डोर्दी होइन, योभन्दा अरू पनि छन्, त्योभन्दा कम सप्लाई भएका, योभन्दा सस्तो पनि छन् है। यो मात्रै भन्नुभयो होला, म देखाउन सक्छु अरू स्टक। अहिले टेक्निकल्ली चाहिँ सेल सिग्नल नै देखिन्छ होइन, सेल सिग्नल आउँदै गरेको देखिन्छ, राम्रै करेक्सन दिइसक्यो यसले। 512बाट लगभग 470 भनेपछि अब बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट 463, त्यसलाई पनि तोड्यो भने 460 अनि यही लेभल भनौँ न 460बाट उता नेप्सेलाई पनि हेर्नु होला, नेप्से फर्किन थाल्यो भने 460बाट फर्किनु पर्ने हो यो स्टक चाहिँ। यदि यहाँबाट फर्किएन भने यो कम्पनी चाहिँ, यदि यहाँबाट फर्किएन भने अलिक तलै आउने देखिन्छ। थोरै डिस्टर्ब भयो, ब्याट्री लो भएछ, ख्याल गरिएन, सरी फर that, म एड गरिहालेँ। Okay, sorry for disturbance. Next comment जोड्न चाहेँ। दोर्दीको कुरा त्यही छ। दोर्दीको तपाईँले लकिङ पिरियड चाहिँ हेर्नुहुन्छ भने हामीले हाइड्रोमा कारोबार गर्दैछौँ भने त्यो पनि ख्याल गर्नुपर्छ। 25को 7 महिना 22मा चाहिँ दोर्दीमा लकिङ पिरियड छ है। यसको चाहिँ 1:1को राइट सेयरको प्रस्ताव पनि छ छन चाहिँ। नमस्ते, आइएलआई नबिल रुरु केएसबिबिएलको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ।
आइएलआईको कुरा गरिसकेँ मैले, लगभग बाई जोनमा आइसकेको छ होइन। नबिलको कुरा छ, नबिल पनि राम्रो करेक्सन दिएर अहिले तल तल नै छ। आकर्षक लाभांश दिन नसकेपछि यसमा लगानीकर्ता थोरै निराश भएर सेलरहरू नै बढी हाबी भएको देखिएको छ। यसमा तपाईँले 550 पहिलो सपोर्ट हो होइन, केही किताहरू जोड्ने लेभल त्यही हो। त्यसपछि त्यहाँबाट पनि तलतिर लाग्न थाल्यो भने 500सम्म आउन सक्छ। 500देखि 550को बिचमा लङ टर्म इन्भेस्टरहरूले किताहरू थप्दै थप्दै जाँदा हुन्छ भन्ने लाग्छ नबिल। अब ट्रेडको लागि त भएन पक्कै पनि होइन। त्यसपछि रुरुको कुरा छ। रुरु हेर्नुहुन्छ भने पछिल्लो समय रुरुमा पनि सिनारियो बिग्रियो, सेल सिग्नल आएको छ होइन। अनि रिपोर्ट त यसको राम्रै आयो, रिपोर्ट 30को इपिएस, 30कै वितरण, यसरी 30को इपिएस आएको छ, 144 नेटवर्थ छ, 1:80को रेसियोमा राइट सेयर ल्याउने कुरा छ। बुक क्लोज भयो, यसको बोनस दिइसकेको थियो। तपाईँ यसमा चाहिँ सपोर्ट 727सम्म आशा गर्नु पर्यो, त्यसलाई रेस्पेक्ट गरेन भने अलिक करेक्सन हुनसक्छ, राम्रै तरिकाले अलर्ट हुनुहोला है त। त्यही भने अहिलेलाई। कामना सेवा पनि राम्रो मध्येको विकास ब्याङ्क लाग्छ मलाई। केएसबिबिएल 464मा छ। अब तपाईँ सपोर्ट एरिया हो यो है, सपोर्ट एरिया हो। बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गरेको छ। यहाँबाट सेल आयो भने सिधा तपाईँ 440मा किन्न पाउनुहुन्छ। यो लेभलमा आयो भने कित्ता जोड्नु होला, आत्तिनु परेन। अब यहीँबाट विथ भोल्युम यसले 442लाई तोड्यो भने त्यो लेभलमा पनि तपाईँ जान सक्नुहुन्छ है। त्यसै गरी नमस्ते आइएलआई, नबिल, रुरु, केएसबिएलको भन्नुभएको थियो। अब यो सबै भयो है। आइएमई लाइफको त मैले बाई जोनको नियरमा आएको जानकारी गराइ नै हालेँ। त्यसपछि जेबिबिएल र एमडिबीको भन्नुभएको छ कन्डिसन र बाई जोनको बारेमा। जेबिबिएल आजको दिनमा हेर्दाखेरि अलिकति सेलिङ आउन खोजेको कि जस्तो देखियो। विकास ब्याङ्क चल्ला चल्ला जस्तो गरेको थियो, तर थोरै सेन्टिमेन्ट बिग्रियो फाइनल्ली होइन हिजोको दिनमा। सपोर्ट चाहिँ यसको 377मा छ। हजुरले त्यो लेभललाई रेस्पेक्ट गरुन्जेल चाहिँ होल्ड गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ यसमा अलिक करेक्सन हुनसक्छ है। उसो त बोलिङ्गरको मिड ब्यान्ड सपोर्ट 336मा, 366मा छ। यता हिस्टोग्राम डिम हुँदै तलतिर आउन थाल्यो भने एकचोटि यो लेभलमा किन्नु भएको थियो होला पक्कै, 300तिर किनेकोले बुक गरेर अनि फेरि मोमेन्टम स्टार्टिङ वेटिङ गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो जेबिबिएलमा चाहिँ। एमडिबी मैले सबैभन्दा बढी रिकमेन्ड गरेको लो क्याप स्टक हो, लो क्याप विथ फन्डामेन्टल भनेको छु। फेरि हिजोको दिनमा अलिकति सेलिङ आयो होइन। सो हामीले वाच लिस्टमा राखेपछि 100 पोइन्ट चाहिँ बढेको छ यो कम्पनी होइन। बाई सिग्नल स्टिल भ्यालिड छ, हिस्टोग्राम एकदम डिम छैन, पोजिटिभ नै छ। टेक्निकल्ली सेल सिग्नल आएको अवस्था पनि छैन। सो अब आइतबारको दिनमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ 700भन्दा माथि बस्छ या तल भन्ने कुरा हो। माथि सस्टेन हुन सकेन भने पार्सियल्ली बुक गरेर फेरि तल्लो जोन लगभग 660तिर रिएटको लागि वेट गर्दा राम्रो होला भन्ने मलाई लाग्छ है। एनएचपिएल बाई रेन्ज एन्ड कन्डिसन भन्नुभएको छ। युएनएचपिएल सस्तो मध्येको हाइड्रो, एउटा सप्लाई कम भएको यो पनि हो, सस्तोमा सप्लाई कम भएको है। तपाईँ हेर्न सक्नुहुन्छ 75 लाख किता मात्रै छ र मूल्य 279 मात्रै छ। ट्रेन्ड लाइन ब्रेक भएको छ है, 260सम्म झर्ने सम्भावना बलियो बन्दै गएको छ। यति भने किन्नको लागि फेरि मौका दिँदैछ। एसआरएलआईको बोनस सेयर किन आएन भन्नुहुन्छ, यसको ट्याक्स तिर्नुपर्छ होला, सूचना हालेको रहेनछ, म अपडेट गराउँला भनेको, कसरी तिर्ने भन्ने सन्दर्भमा भिडियो मार्फत जानकारी गराउँला। यसको चाहिँ ट्याक्स नतिर्दासम्म आउँदैन सर। शिवश्री एन्ड सिटीको कुरा छ। एसएसएचएलको कुरा गर्दा हिजो 226मा क्लोजिङ दिएको छ। बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्यो भनौँ न हिजोसम्म चाहिँ। यदि भोलिको दिनमा सन्डेको दिनमा त्यसलाई ब्रेकडाउन दियो भने तपाईँले यसलाई किन्नको लागि 208मा पाउनुहुन्छ है, फेरि पनि 208मा हेर्नुहोला है। अब यहीबाट फर्किन थाल्यो र यदि यो कम्पनीले 232भन्दा माथि क्लोजिङ दियो भने 255को टार्गेट हिट गर्ला है त। त्यसै गरी सिटीको कुरा छ, सिटी होटल, सिटीको कुरा गरौँ।
सिटी होटलको कुरा गर्दाखेरि 900मा छ, 900 भन्दा माथि सस्टेन हुन्जेलसम्म आशावादी हो, त्योभन्दा तल क्लोजिङ दिन्छ भने करेक्सन हुनसक्छ, अलर्ट हुनुहोला। हिस्टोग्राम अलिकति डिम डिम बन्दै गएको हुनाले अलिक अलर्ट हुनुपर्ने देखिएको छ सिटीमा पनि है। अल स्टक आइडियाज फ्यामिली भन्नुभएको छ, गुड मर्निङ भन्नुहुन्छ, thank you so much and good morning you too. अहिले नेप्सेमा कारोबार हुने कम्पनीहरूमध्ये बुक भ्यालुभन्दा कममा कारोबार हुने एनआइएमबिपिओ मात्र होला म्युचुअल फन्ड बाहेक भन्नुहुन्छ, मेबी है। मैले प्रमोटरको कुरा गरेको चाहिँ थिएन, मैले सेकेन्ड्री मार्केटमा कारोबार हुने भनौँ न सेयरहरूमध्ये प्रमोटर बाहेकको चाहिँ कुरा गर्दाखेरि मैले नेपाल ब्याङ्क लिमिटेड बुक भ्यालुको नजिक छ भनेको छु। त्यो मानेमा अन्डर भ्यालुड पनि छ नेपाल ब्याङ्क लिमिटेड भनेको छु होइन। त्यो 280मा चलेको छ, 200 तपाईँको 64 त यसको नेटवर्थ नै छ। एकपटक यो नेटवर्थभन्दा पनि तल आएको थियो। अब यहीबाट यसले सस्टेन हुन सकेन, 280लाई बचाउन सकेन भने यो सिधा 256 आउँछ। त्यो भनेको तपाईँले बुक भ्यालुभन्दा तल एकचोटि फेरि किन्ने मौका पाउने चान्स बढ्दै गएको छ, किनभने यता एमएसडीमा सेल सिग्नल आएको छ होइन, अनि डिस्ट्रिब्युसन पनि देखिएको छ। सो एकचोटि फेरि 254तिर आउन खोजेको हो कि यसले भन्ने देखिएको छ है। अब ब्याङ्कमा यस्तै तरिकाले सेलिङ आयो भने नेप्सेमा पनि 100-150 अङ्कको करेक्सन स्वाभाविक बनिदिन्छ फेरि होइन। नमस्कार गुरु, धन्यवाद हजुर भन्नुहुन्छ, नमस्कार, मर्निङ, thank you भन्नुभएको छ। एएचपिसी र बिएफसी होलर सेल भन्नुहुन्छ। एएचपिसी हिजो मैले एएचपिसीको कुरा गरेको थिएँ, जहाँसम्म एकपटक प्रफिट बुक गर्दा हुन्छ अनि तल कुर्दा हुन्छ भन्ने कुरा थियो एचपिसीको होइन। अब लगभग तपाईँको यो लेभल 260सम्म आउने सम्भावना बढ्यो, सेल सिग्नल आएको छ। अब विचार गर्नुहोस्, अब डिसिजन त हजुरको हातको कुरा भइहाल्यो। रिपोर्ट चाहिँ राम्रै आएको हो होइन। अब त्यही पनि प्रफिट बुक गर्ने अनि तल कुरेर फेरि इन्ट्री गर्ने स्ट्राटेजी लिँदाखेरि राम्रो होला कि भन्ने सुझाव मेरो रहन्छ। त्यसै गरी अर्को छ बेस्ट फाइनान्स भन्नुभएको छ बिएफसी। बिएफसी पनि अब सेलिङ आउने सम्भावनाको नजिक छ। 800तिर प्रफिट बुक गर्दा हुन्छ र अरू सस्ता बनेका तिर लाग्दा हुन्छ। हिस्टोग्राम अलिकति डिम भएको छ, सेल आउन सक्ने सम्भावना बलियो बन्दै गयो। यसलाई बेचेर बरु यही लेभलका अरू सस्तो कम्पनी छ नि तपाईँ अब नजर लगाउने कतातिर भन्दा एउटा जिएमएफआइएल छ, हेर्नुहोस् सस्तो भइसकेको छ। त्यसै गरी अर्को छ तपाईँको जिएफएल पनि लामो समय भयो चल्न सकेको छैन होइन, बाइजोनको नजिक आउँदैछ, 710तिर वेट गरेर यसलाई लिँदा पनि भयो। अब सस्तोतिर अलिकति फोकस गर्नुहोस्, धेरै माथि पुगिसकेका फाइनेन्समा रिस्क बढ्दै जान्छ। एनएसडिएल सेल गरेर योमआरएच, तमोर र एसएमजेसीमा कुन लिँदा ठिक होला भन्नुहुन्छ। एनएसडिएल बेचेर योमआरएच, तमोर र एसएमजेसी, म चाहिँ योमआरएच भन्छु धेरै एङ्गलबाट है, किन भन्दाखेरि सप्लाई पनि कम, लकिङ खुल्ने टेन्सन पनि भएन, रिपोर्ट पनि राम्रो आयो भने त सबै एङ्गलबाट सपोर्टिभ देखियो नि त। अलिकति डिस्ट्रिब्युसन चल्दैछ अहिले, बेचिरहेको देखिन्छ। सपोर्ट चाहिँ यसको लगभग 521मा छ, त्यसपछि 500तिर छ। योभन्दा तल जाने जस्तो मलाई लाग्दैन। 500देखि 521को बिचमा वा बढ्नै थाल्यो भने पनि तपाईँले 550भित्रमा, एक हिसाबले भन्दा 500देखि 550भित्र किताहरू अकुमुलेसन गर्न सकिन्छ यसमा भन्ने मलाई लाग्छ है। नमस्कार सर, एनजिपिएल एमसिएचएलको हेरिदिनुहोस् न भन्नुहुन्छ। एनजिपिएलको सेलिङ आएको छ सर है, डिस्ट्रिब्युसन चलिरहेछ। अब यो सपोर्ट चाहिँ 490, मैले अस्ति पनि एकचोटि बेच्दा हुन्छ भनेको थिएँ यसलाई। म्यानुपुलेटेड स्टक अलिकति हिस्टोग्राम डिम भइसकेपछि थोरै प्रफिट बुक गर्दा राम्रो, अझै पनि भन्छु प्रफिट बुक गर्ने, बरु कन्फर्मेसन पछि फेरि जाँदा हुन्छ। त म्यानुपुलेटेड स्टक चाहिँ हो। एमसिएचएल पनि बिक्री गर्दा हुन्छ एकपटक भन्ने कुरा हो मेरो त, राम्रो बढेको थियो हो त है। अब चाहिँ बेच्ने हो नि यसलाई, डिस्ट्रिब्युसन हुन थाल्यो भने त सिधा तल आउँछ होइन, धेरै माथि पुगिसकेको छ। प्रफिट बुक गर्दा राम्रो होला कि भन्ने सुझाव मेरो त। What about NTC sir? हजुर डब्लुएसिसी 984 छ, क्यास कति देला? 35% जति देला है। 1200मा सेल गर्न सकिएला त भन्नुहुन्छ। Sure, but you should wait for long है, तत्काल चाहिँ गाह्रो छ त्यो लेभलमा। 965मा छ, 900 यसको सपोर्ट चाहिँ अब तपाईँले 927 अनि 894मा पाउनुहुन्छ है।
त्यतातिर आयो भने माथि परेका साथीहरूले एड गर्ने हो। अहिले सेल सिग्नल छ, आत्तिएर आइतबारै कुदिहाल्नुपर्ने अवस्था देखिएन, सपोर्ट ब्रेक गरेको छ होइन। सो नयाँ बाईको लागि रिएडको लागि अलिक तल किन्न पाउने अवस्था देखिएको छ। ग्लोबल आइएमईको बोनस सेयरको ट्याक्स अनलाइन कसरी तिर्ने होला भन्नुहुन्छ। जिबिआइएमईको यसको के छ, क्यास छैन र यसको मैले त ख्याल नै नगरेको रहेछु। जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको बोनस सेयर मात्रै रहेछ। ल ओके, यसको सूचना आएपछि यसको पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु है। भगवती एनएसपिसी एनालाइसिस गरिदिनुहोस् न भन्नुहुन्छ। बिजिडब्लुटी केही मुभ आउला जस्तो गर्यो तर फेरि झुक्यायो, सपोर्टतिर आउँदैछ 978, अनि त्यसलाई पनि तोड्यो भने तपाईँ चाहिँ यसलाई अलिक तल आउँछ 892। अब जहाँ किन्नुभएको थियो मलाई लाग्छ त्यहीँ आइपुगेको छ यो स्टक है। एक दिन बढ्यो, 2-3 दिन घट्यो। अब यसलाई चाहिँ यो लेभललाई रेस्पेक्ट गरुन्जेल हो, लगभग बोलिङ्गरको मिड ब्यान्डसम्म चाहिँ एकचोटि आउने सम्भावना बलियो बन्दै गएको छ। यही बेलामा सेल सिग्नल आयो भने केही समय फेरि साइडवेज बस्ने अथवा तल आउने सम्भावना होला। एकचोटि बेचेर कन्फर्मेसन कुर्ने कि भन्ने सुझाव हो यदि तपाईँ ट्रेडर हो भने चाहिँ है। एसपिसीको कुरा गर्दाखेरि सेलिङ नै देखिएको छ होइन, बढ्ने प्रयास अलिक असफल रह्यो। मैले भने नि लकिङ खुलेर बसेका कम्पनीहरूमा एकदम रिस्क हुन्छ। 50 लाख कित्ता छ, 536मा छ, रिपोर्ट ठिकै हो, त्यस्तो नराम्रो त भन्न मिलेन। तपाईँले यसलाई अब यहाँ कुर्ने हो कि नयाँ बाईको लागि 500 वा सोभन्दा पनि तल सिचुएसन हेरेर। एनएफएस के खोइ त भन्नुहुन्छ, एनएफएस खोइ भन्नुहुन्छ, एनएफएस हराए जस्तो कुरा गर्नुभयो त छ त यतैतिर होइन। यसमा केही बाई भइरहेछ पछिल्लो समयमा होइन, एकपटक माथि लैजाने प्रयास हो कि यसमा भन्ने देखिएको छ, रिस्क टेकरहरूको लागि भनेको छु मैले होइन। यसले 1589लाई 1585लाई तोड्यो भने लगभग सिधा एकपटक अलिक माथिल्लो यात्रा तय गर्छ कि जस्तो लागेको छ, 1700 जतिको। यसमा धेरै फसेको गुनासो भएको कारणले एकचोटि यसलाई माथि लगेर अनि देखाउन खोजा हो कि जस्तो फिल मलाई भइरहेछ। अब म चाहिँ यस्तोमा रिस्क लिन्न, तर खातामा हुनेहरूले बेच्न नआत्तिनुहोस् भन्न मात्रै खोजे है। त्यसपछि शुभ बिहानी सर भन्नुहुन्छ, नमस्कार। हाम्रो भिडियो कति लामो भयो एकपटक हेरौँ, 37 मिनट भएछ। एसएचइएलको बारेमा भन्नुहुन्छ, एसएचइएलको कुरा गरौँ। सेल 266मा छ, मोमेन्टम त्यति स्ट्रङ भएको कम्पनी यो पनि होइन। रिपोर्ट भने ठिकै आएको छ, इपिएस पोजिटिभ छ, अनि यसको तपाईँको 102को नेटवर्थ आयो होइन, 22 मेगावाटको प्रोजेक्ट हो। यसको राइट सेयर पनि आएको थियो के अरे केही समय पहिला होइन। सस्तोमा ठिकै कम्पनी देखियो। तपाईँले 266 भनेपछि यो 250तिर आउँदाखेरि थप्ने बारेमा सोच्न सक्नुहुन्छ। अहिले थप्नलाई हतार नगरिहाल्नुहोस्, किन भन्दा हिस्टोग्राम अलिकति डिम भएको छ। यही बेलामा सेल सिग्नल आयो भने अलिकति तल लगभग 240सम्म पनि किन्न पाउन सकिने भएको हुनाले आत्तिनु परेन है सेलमा। रुरुको सेलिङ पोइन्ट भन्नुहुन्छ, रुरुको कुरा हामीले गरिसक्यौँ है। एनएमबी र पिसिबिएलमा कुन बेस्ट होला भन्नुहुन्छ। दुइटै अन्डर भ्यालुड छ सर है, मैले यसको कुरा गरेको थिएँ, पी रेसियोको आधारमा दुइटै अन्डर भ्यालुड छ, जुन लिनुभए पनि हुन्छ जस्तो लाग्छ मलाई त। मेरो चोइस, मैले चाहिँ अब यो दुइटै राम्रो देखेर मैले त दुइटै पार्सियलले गरेको छु होइन, दुइटै इन्भेस्टको लागि बाई गरेर छोडिदिएको छु मैले। यो त्यो भन्नुभन्दा पनि दुइटै बरु 50-50 गर्दा हुन्छ, यो त्यो भन्दा पनि। एक मात्र भन्नुहुन्छ भने मैले तपाईँलाई पहिलो प्रिफरेन्स चाहिँ पिसिबिएल दिन्छु है, पिसिबिएल ठिक होला दुईटामा एउटा भन्नुहुन्छ भने। एचडिएल इन्भेस्टमेन्टको लागि अहिलेको प्राइसमा किन्न हुन्छ कि नै भन्नुभएको छ है। एचडिएल बाई गर्ने बेला नै हो भन्ने लाग्छ है मलाई त, मेरो विचारमा। एचडिएल अब 1300 भनेको लगभग आउन पनि आँटिसक्यो 1300 है, 1296, सरी 1300को सपोर्टमा आउन आँट्यो। सेल सिग्नल छ। अब यो सेल सिग्नलमा कति घट्छ हेर्नुहोस्, त्यो घटेको मौकामा उठाउनु भयो हुन्छ है। 1200देखि 1300को बिचमा आउँछ जस्तो लाग्यो। यो लेभलमा केही किताहरूमा जोखिम लिन मिल्छ भन्ने मेरो आफ्नो सुझाव रह्यो है त। गणपति माइक्रो कृपया सर्टकट लेखिदिनु होला। गणपतिको अब मलाई याद छैन। जिबिएल यस ग्रामीण, सरी यसको मलाई सर्टकट याद भएन, टाइम जाने भयो, हेर्न सकिएन है। सिजिएत र सूर्यज्योति लाइफ प्लिज भन्नुहुन्छ। चन्द्रागिरी हिल्स, चन्द्रागिरी हिल्सको फर्स्ट क्वार्टर अनुसार इपिएस एक मात्रै आएको छ। अहिले नआत्तिनुहोस् बाईको लागि, लगभग तपाईँले 900मा पाउनुहुन्छ भन्ने लाग्छ, 900तिर। लङ टर्मको लागि सोच्नु होला, छोटोभन्दा पनि अलिक लङ टर्मसम्मको टार्गेट राख्नु होला यसमा है, किनभने यसको सप्लाई अलिकति बेसी छ होटलमा। 1 करोड 53 लाख किता सप्लाई भएको होटल हो। मोमेन्टम नआउने होइन, समय समय आउँछ। फेरि पनि बाई जोनमा तल कुरेर 900तिरबाट बाई गर्न सुरु गर्दा होला भन्ने सुझाव। सूर्य ज्योति लाइफ एसजेएलआइसीको कुरा गर्दा सेल सिग्नल आएको छ, नआत्तिनुहोस्, बाई सिग्नल आएपछि जाँदा भयो। अथवा 470 र 444मा सपोर्ट छ, कुन चाहिँ सपोर्टबाट रियाक्सन आउन थाल्छ हेरेर मात्रै इन्ट्री गर्दा हुन्छ भन्ने सुझाव हो मेरो। आवाज धेरै सानो आयो भन्नुहुन्छ, आज के छ हेर्नु होला, आज अलिक बढाउने प्रयास पनि गरेको छु। सूर्यज्योति 535को बाई छ। एभरेजको लागि मैले अघि नै भने कुन ठाउँमा जाने। सर यो ऊर्जा किन यसरी बढेको होला भन्नुहुन्छ। अब मोमेन्टम सुरु हुन थालेको हो कि यो हो, हेरौँ एकचोटि। बढेको हो तर फेरि ठ्याक्कै रेसिस्टेन्सबाट रिजेक्सन पनि भएको छ होइन। अब यहाँबाट थोरै अब आइतबारको दिनमा माथि जान सकेन भने 450भन्दा तल तल क्लोज भयो भने तपाईँलाई फेरि 230तिर किन्ने मौका दिन्छ। सो अन्य कुरा यथावत रहेमा तत्काल मोमेन्टम आइहाल्ने सम्भावना कमजोर बन्दै गएको छ। अन्तिम दिनमा बाइसेलको अवस्था हेरौँ अनि थाहा हुन्छ है। टप बाउटको अवस्था हेर्दाखेरि सरी यो देखाउन सकेन, लोड हुन सकेन। ठिकै छ, टेक्निकल्ली चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ होइन। एडीमा थोरै डिस्ट्रिब्युसन देखियो हिजोको दिनमा। अनि त्यसपछि यसमा चाहिँ तपाईँ यो ट्रेन्ड लाइन ख्याल गर्नुहोस् है, 246मा रहेछ, 48 भनौँ न, 48 ठ्याक्कै सपोर्टमा छ। यहाँबाट तल तलतिर क्लोजिङ दिन थाल्यो भने एकचोटि बेचेर 230तिर बाई गर्ने बारेमा सोच्नु होला भन्ने सुझाव मेरो रह्यो है ऊर्जाको सन्दर्भमा चाहिँ। एनजिपिएल के गर्ने, 515को बाई छ भन्नुहुन्छ। एनजिपिएलको धारणा मैले दिइसकेँ। गुड एनालाइसिस सर भन्नुहुन्छ, धन्यवाद। शुभ बिहानी सर भन्नुहुन्छ, नमस्कार, शुभ दिन। नमस्कार, एकदम राम्रो बुझाउनुहुन्छ, thank you भन्नुहुन्छ, धन्यवाद सर। नमस्कार sir, mutual fund maturity time पछि हामी आफैले बेच्नुपर्छ कि कम्पनी आफैले सबै कुरा गरेर पैसा हाम्रो अकाउन्टमा ट्रान्सफर गरिदिन्छ? अनि अर्को कुरा सर, बेच्ने बेलामा एलटिपीको आधारमा हिसाब हुन्छ कि न्यापको आधारमा हुन्छ सर? यसको बारेमा अलिकति म पनि कन्फ्युज छु, यसको बुझेर मात्रै भन्न सक्छु। इनबक्स गर्नुहोला, म थप बुझेर हजुरलाई पर्सनली जानकारी गराइदिन्छु। ल सर, सबै फाइनान्सले पहिले पालै पालो सर्किट हान्छन्, आइसिएफसी घट्छ मात्र भन्नुहुन्छ। अलिकति सप्लाई बेसी भएको भएर पनि त्यसमा अलिक कम चाम हो कि भन्ने लागेको हो, घटेको छ। अब 752 भनेपछि तपाईँ 737मा सपोर्ट हो, त्यसलाई तोड्यो भने तपाईँले सिधा 660मा आउने देख्नुहुन्छ। सेल सिग्नल आएको छ सर है, यसमा चाहिँ अलिक पहिल्यै हो। यसमा सेल एमएसिडीमा सम्म सेल सिग्नल आइसकेपछि त तपाईँ नबस्नु पर्थ्यो, यहाँनिरबाट 800बाटै आएको हो, 50 पोइन्ट त कमसेकम सेभ हुन्थ्यो तपाईँको। एनिवे अब तपाईँ यतातिरसम्म आउने सम्भावना बढ्यो। बोलिङ्गरको लोवर ब्यान्डलाई टच गरेर फर्किएछ भने अलग पाटो हो होइन, तर त्यो सम्भावना कमजोर देखिएको छ जसरी घटिरहेको छ त्यो हिसाबमा चाहिँ 656सम्म पनि आउने हो कि जस्तो देखियो सर है। त्यसै गरी ऊर्जा किन किन्दा हुन्छ मैले भने सपोर्ट बताएको छु ऊर्जाको सन्दर्भमा है त। एनजिपिएलको कुरा भयो, एमइएचएलको कुरा छ। एमइएचएल रिजेक्सन भएको छ, पार्सियली बुक गर्दा हुन्छ भन्ने कुरा थियो हिजोको दिनमा। हिजो राम्रै घटेछ है।
455 भन्दा तल भोल्युम सेट लागेपछि एकपटक प्रफिट बुक गर्दा हुन्थ्यो। अब एकचोटि बोलिङ्गरको मिड ब्यान्ड 412सम्म आउला, त्यसपछि फेरि सिचुएसन र पुनः बढ्ने अथवा त्यसलाई ब्रेकडाउन दिने सिचुएसन हेरेर भन्न सक्छौँ। एउटा मुभ चाहिँ दियो यसले होइन, लगभग 480देखि 560 भनेपछि 100भन्दा अलिकति कम भनौँ न। अब 400सम्म एकचोटि करेक्सन दिन सक्ने सम्भावना बढेको छ। साइन 482को बाई छ भन्नुभएको छ। साइनको तपाईँको साइन not very bad है, ठिकै कम्पनी हो, तर मोमेन्टम कमजोर देखियो, सेल सिग्नल आइरहेको छ। अब 482 भने स्टप लस भइहाल्यो, तपाईँको हिट भइसक्यो। अब यही लेभल होस् रेस्पेक्ट गर्नुपर्ने, 465लाई पनि रेस्पेक्ट गरेन भने सिधा यो 432 आउँछ। यतातिर आयो भने सिचुएसन र किता थपिदिनु भए हुन्छ है। एनआइएमबी के गर्दा ठिक होला? 288को रहेछ हजुरको होइन। अनि एनआइएमबीको अहिले मोमेन्टम चाहिँ कमजोर नै छ, सपोर्टमा छ छन चाहिँ होइन, माथि पर्नु भएछ 230 भनेपछि बाइचान्स यो कम्पनी तपाईँले 226देखि 215को बिचमा आएको पाउनुभयो भने एभरेज गर्नुहोस् र नेक्स्ट स्विङमा निकालिदिनुहोस् भन्ने सुझाव मेरो। ल अब यति नै रह्यो। एउटा भिडियोमा आएका सबै कमेन्टहरू समेट्ने प्रयास गरेँ। कुनै जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको बसाइबाट चाहिँ ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।